त्यहाँ निकाल्ने बेला त्यो एउटा मोटरसाइकलमा लागेर यस्तो ड्यामेज भयो यार, त्यहाँ पनि बच्छ। त्यो दुईवटा अङ्कलहरू किन लडाइँ गर्दैछन्, झाङझुङ झाङझुङ गर्दैछन्, पानी हाल्ने टाइम भयो नि त। मुर्गेस पाल्ले चाहिँ अहिले खाली खाली छ, बेलुका पखा भएपछि। Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग हामी बिहान ड्युटीबाट स्टार्ट गरेका छौँ र कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब, लाइक, कमेन्ट गर्नुहोला र हामीसँग जोडिनुहोला। के कस्ता हुन्छन् भिडियोहरू हामी अपलोड गर्नेछौँ डेली भ्लगमा तपाईँहरूलाई। र आज चाहिँ म बिहानै ड्युटी आएको छु र सो आज चाहिँ यतातिर जाडो छ अलि, अनि प्लस यतातिर जाडो भन्दा नि अब घाम लाग्न लाग्छ र आजकल दिनमा चाहिँ अलि गर्मी टाइप हुन्छ यतातिर चाहिँ। अब तपाईँहरूकोतिर कस्तो हुन्छ, कहाँदेखि को हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र जे जस्ता हुनेछन् म भन्नेछु, हजुरहरूलाई देखाउनेछु अलिअलि क्लिप। हामीसँग बनिराख्नु होला, स्किप नगरिकन हेर्नु होला भन्न चाहेँ मैले चाहिँ। हामीले चाहिँ सरलाई छोड्यौँ चट्ट होइन, अब छोडिसकेपछि अब चट्ट घर जान्छौँ। के भन्छन् अब ड्युटी छ कि छैन अहिले पछि, अब ड्युटी छ भने ड्युटी गर्नु पर्यो, छैन भने घर त जानु पर्यो कि, तर अब बोलाउँछन् कि अहिले बोलाउँछन् कि दिउँसो आउनुपर्छ कि त्यति चाहिँ थाहा छैन। हेरौँ के हुन्छ। अब 10 बजे चाहिन्छ भने भन्छन्, आउने हो 10 ओ क्लक, होइन भने फेरि त्यही 2 ओ क्लक। र अनि आज ब्याडमिन्टन क्लास हो, त्यो ब्याडमिन्टन क्लास गर्नुपर्छ आज चाहिँ। त्यही हो, फेस्टिभल भएर हो कि के भएर आज चाहिँ खाली खाली छ भन्नुपर्छ, त्यति साह्रो रोड बिजी छैन, नै त पनि खतरा बिजी हुन्छ रोडहरू चाहिँ। हेरौँ के कस्तो हुन्छ है, बाटोमा बिजी छ कि खाली खाली छ, मान्छेहरूलाई कति छ यार। यहाँको प्राय मन्दिर हो ठ्याक्क तिरुपति जस्तै लाग्छ यार मलाई, तिरुपतिहरूमा पनि यस्तै मन्दिर छ अनि एकदम सुकुन हुन्छ क्या त्यहाँ चाहिँ। तिरुपतिमा चाहिँ एकदम सुकुन जस्तो हुन्छ मलाई त एकदम होइन, जाडो हुने तर गर्मी हुने के, तर है त्यहाँ चाहिँ त्यस्तो हुन्छ, ठिकै छ भन्नुपर्छ। तिरुपतितिर चाहिँ घुम्नु छैन भने भन्नु होला, जानु पर्ला कुनै दिन अब टक्क तिरुपति। सबभन्दा सुकुन हेर्न नाग रक्षा गर्नु कति राम्रो छ है, राम्रो ठाउँ छ यहाँ। यता पनि मन्दिर हो है, यो मेन यही ठाउँमा ट्राफिक हुने भनेको चाहिँ। अब छुट्टी भयो, अब त्यही 2 बजीतिर हुन्छ ड्युटी। तर आज मेरो गाडीमा चाहिँ हल्का ड्यामेज भयो कि त्यो निकाल्ने बेलामा, तर यस्तो कलरमा चाहिँ अलिकति ड्यामेज पनि अर्कै देखिँदो रहेछ, हेर्नु त भयो ड्यामेज। त्यहाँ निकाल्ने बेला त्यो एउटा मोटरसाइकलमा लागेर यस्तो ड्यामेज भयो यार, त्यहाँ पनि बच्छ। आज सोमबार हो, सोमबार चाहिँ मैले एउटा ऊ गरेको थिएँ, लड्डु चढाउँछु भनेर, आज चढाउनु पऱ्यो गएर लड्डु किनेर। म चाहिँ घर पुगेँ कि, तर यो स्यास्या चाहिँ मेरो बुढीले एक्सर्साइज गर्दैछ फेरि होइन, यो चाहिँ घट्ने एक्सर्साइज हो। धेरै कुराहरू एक्सर्साइज गर्नुपर्छ, धेरै खानामा कन्ट्रोल गर्नुपर्छ, त्यसपछि बल्ल घट्ने हो होइन। तर म चाहिँ घर पुगेँ कि, तर म त्यो लड्डु लिन गएको, लड्डु नै भेटिनँ, त्यो दोकानै बन्द थियो कि। तर अहिले पछि चाहिँ म लड्डु लिन जानेछु र आज चढाउनेछु भन्ने मलाई लागिरहेको छ, किनकि मेरो आजभन्दा कति महिना अघि सासूको सर्जरी गरेको थिएँ, सासूलाई ठिकै होस् भनेर मानेको सोमबारको। म शिवजीलाई चढाउँछु नि त प्रायः मन्डे सोमबारै, त्यही हुनाले अहिले त केही खाएको छैन होइन, अब खैर केही छैन, अहिले नुहाइधुवाइ गरेर एकछिन फेरि चढाउनु पर्ला भन्ने लागिरहेको छ मलाई चाहिँ, आज चढाउनु पर्छ याद आएको छ, त्यही हो। र यो एक्सर्साइज गर्नुको चाहिँ पहिला यो मेरो बुढी 80 किलोको थिए, यस्तरी एक्सर्साइज गरी गरी 55 किलो भयो थियो, फेरि आजकल एक्सर्साइज गर्न छोडेर 60 किलो भएपछि फेरि एक्सर्साइज गरेर घट्दैछ यो चाहिँ। एक्सर्साइज चाहिँ गर्नुपर्छ गाइज, मलाई चाहिँ आउँदैन, मलाई चाहिँ बहुत थकाइ लाउँछ कि, त्यही हुनाले त्यस्तै टाइमै मिल्दैन। अनि यो कम्मर चाहिँ लच्काउनु भनेको, यस्तो लच्काउनु भनेको चाहिँ तपाईँको टक्क हुन्छ नि, यो फ्याट कम गर्नु, बेली फ्याट कम गर्नु हो, सबैले गर्नु होला घरमा बिहान बिहान ल। ए आधा किलो लड्डु अरे, यति थोरै छ यार, 10 रुपियाँको पिस भन्यो भने नि कति थोरै जस्तो, 20वटा पिस हुनु पऱ्यो केही नभए नि, गाह्रो छ हो। ए पूजा पनि गरेँ, पूजा गरेर चढाएँ, हेर्न सक्नुहुन्छ भगवान्लाई पूजा गरेर चढाएँ मैले चाहिँ। अनि यहाँ प्रसाद चाहिँ लड्डु, रक्षा गरून् भगवान्।
सबैको रक्षा गर्नु। गभर्मेन्टको काम गर्न कहाँ सजिलो छ है, बिजुलीको बिल आउँछ यसरी लेख्नुपर्छ, त्यो पुरा बिजुलीको नम्बर हेर्दै उ गर्दै गर्नुपर्छ, कम गाह्रो छ। मान्छेहरूलाई भन्न पो सजिलो हुन्छ पैसा आइजान्छ भनेर। भाइ मेरो बुढीलाई सोधा यहाँ लेख्दैछ, कम खतरा हो। के छ विचार यो विषयमा भन त, कस्तो लागिरहेको छ तिमीलाई?
एकदम मस्त लागिरहेछ।
कहाँ लागेको छ मस्त भन्नु त?
ए बाबा कति नजिक जुम गरेको।
अनि अरू अरू भन्नु न।
ए आमा थोप्रा त कस्तो देखिँदैछ।
उहाँको थोपडामा नजानु होला नि कोही पनि, त्यस्तै हो। मेरो यो कपाल पाक्नुको कारण के छ भनेपछि मैले मेहन्दी लगाएको थिएँ एकचोटि, अनि त्यो मेहन्दीले जलाइदिएको थियो, अनि त्यहाँदेखि मेरो यो कपाल चाहिँ के भन्छ भने व्हाइटनेस भइहाल्छ। खैर केही छैन, जिन्दगी यस्तै हो, कभी खुसी कभी गम कभी दुःख कभी हम। ल गाइस हुन्छ, अब घर घरमा दिएर आउनुपर्छ माथि गएर। अब हेर्नु म र मेरो बुढी जान्छौँ दिन्छौँ,
ल जाऊ, दुईजना एउटा दिनलाई दुई दुईजना जानुपर्ने हो।
होइन दुईजना जानुपर्छ त, कसैले केही भनिहाल्यो भने तिमीलाई।
लाग्छ मलाई।
अनि त्यो ब्यान्डेज पनि त दिन सकिन्छ त्यसको बुढीलाई त।
बेलुका त्यसको कुरा
बेलुका त्यसको बुढा आइपुग्यो यहाँ। हामी चाहिँ अब ड्युटीतिर चल्दिनु लाग्यो है, रेडी सेडी भएर चट्ट। आज चाहिँ पैदल जाने हो, गाडी लिएर जाने होइन, धेरै ट्राफिक हुन्छ आउँदाखेरि, दिमाग खराब हुन्छ, त्यही हुनाले पैदल चलेको म आज। ठिक चाहिँ आयो है, सरको अफिस आयो टक्क है। अब बस्ने हो यहीँ मजाले, हेर्न सक्नुहुन्छ पार्क हो यो चाहिँ। हेलो गाइस, के छ तपाईँहरूको भनाइ भन्नु? हामी चाहिँ ड्युटी गर्दैछौँ, ड्युटी गरिरहेका छौँ र हाम्रो भिडियो पनि यसो हेरिदिनु, सब्सक्राइब गरिदिनु है, कसैले पनि माया नमार्नु, माया गर्नु है। हुन्छ। बिचराहरू सबै अब काम सकेर रुमतिर जाँदैछन्, घरतिर जाँदैछन्, नत्र भने त फेरि यहाँ पुरा ट्राफिक हुन्छ नि, पुरा ट्राफिक हुन्छ कि यहाँ अगाडि मेन रोडमा यति ट्राफिक हुन्छ। अहिले 4 बजेपछि निस्किने, यहाँबाट जाने 1 घन्टा लाग्छ बाहिर निस्किन, यति ट्राफिक हुन्छ। त्यो हुनाले यहाँ त लगभग 2 बजेपछिबाट मान्छेहरू हिँड्न सुरु गरेका हुन्छन् घर जानलाई। त्यस्तो हाम्रो सर चाहिँ यहीँ अफिसमा काम गर्छ, अब कहाँनिर हो त्यो चाहिँ थाहा भएन, तर यहीँ हो। गार्डनहरू बेसी छ हो यहाँ चाहिँ, मजा छ। यति ठुल्ठुला बिल्डिङ छन् यार, कहिले बनाउने होला मैले यत्रो बिल्डिङ यार, मलाई पनि बनाउनु मन लाग्छ यार, पैसै छैन। सम गाइस, पैसै छैन, नत्र भने मलाई पनि ठुलो बिल्डिङ बनाएर आफ्नै घरतिर आफ्नै ठाउँतिर सबै मान्छेलाई रोजगारी दिएर बस्न मन लाग्छ, के गरौँ पैसै छैन। आफै रोजगारीको लागि घर छोडेर परदेशिनु परेको छ, अब अरूलाई चाहिँ कसरी गर्न सकिन्छ गुजारा। हेरौँ अब युट्युबहरूमा तपाईँहरूले मन पराउनु भयो, राम्रो भयो, भिडियो मेरो चल्यो र म भविष्यमा राम्रो भयो भने म पनि सोच्नेछु आफ्नै घर ठाउँमा बसेर एउटा केही गर्ने र त्यहाँ आफूसँगै आफ्ना अब जसलाई कसैलाई सकिन्छ भने उनीहरूलाई पनि वहीँ रोजगार दिने हो। अब हेरौँ भविष्यमा सकियो भनेको कुरा सोच छ, अब के हुन्छ हेरौँ, भविष्य राम्रो भयो भने। त्यो दुईवटा अङ्कलहरू किन लडाइँ गर्दैछन्, झाङझुङ झाङझुङ गर्दैछन्, पानी हाल्ने टाइम भयो नि त गार्डनमा, त्यही हुनाले खै पनि के भयो त दुइटाको बिच टक्काटुक्क टक्काटुक्क चलिरहेछ, उताबाट आए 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 गरे। हाम्रो चाहिँ ड्युटी छुट्टी भयो भन्नुपर्छ, किन भनेपछि आज म्याडमको कोही पाहुना आएका थिए र त्यो बच्चा चाहिँ ब्याडमिन्टन नजाने अरे, सो त्यसैले छिटै छुट्टी भयो। खैर केही छैन, अब चाहिँ हामी घर जानेछौँ चट्ट। अब हेरौँ घर अलिकति सामान ल्याउनु छ, रासनहरू लिएर अनि के हुन्छ हेरौँ। मुर्गेस पाल्ले चाहिँ अहिले खाली खाली छ, बेलुका पक्का भएपछि मात्रै चल्छ, अहिले चाहिँ चल्दैन है, बेलुका आउनुपर्छ, खतरा चल्छ यहाँनिर। ट्याक्क म चाहिँ घर पुगिसकेँ होइन, मेरो घर पुगेँ। अब चाहिँ मेरो बुढीले चाहिँ अब हाम्रो यहाँ बेलुका भइसक्यो, अब हामी टक्क रोटी पकाएर खान्छौँ अहिले चाहिँ होइन। अब हाम्रो चाहिँ बेलुका भयो, टक्क अब रोटी खाने हो, अनि फेरि बेलुका हजम हुन्छ, नत्र भने हजमै हुँदैन खाना। अब फ्रेस हुन्छ ल। आजलाई घरमा आइयो, खाना खाइयो, अब यो यस्तै हो, ड्युटी कुर्ने बस्ने हो। आजलाई यति नै। मेरो भिडियो वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि मिलौँला next vlog, next day, new डेमा। Bye, good night.